प्रस्तुत छ विक्रमसम्म 2081 साल पौष 2 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्ति हस्तं तं मंगलं प्रणमाम्यहं। जय शम्भो, हर हर महादेव, जय श्री नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि धर्म ज्योतिष युट्युब च्यानलको नयाँ प्रस्तुति आजको राशिफल आजको पञ्चाङ्ग लिएर आउने क्रममा हजुरहरू समक्ष सदा जस्तै उपस्थित भइसकेको छु म काठमाडौँबाट। हजुरहरूले अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्रै राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन पर्दैछ भने भिडियोलाई सेयर गरिदिन नभुल्नुहोला। लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2081 साल पौष 2 गते मंगलबारको राशिफल हो यो। तदनुसार सन् 2024 डिसेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा, तिथिमा द्वितीय आज दिवा 12:29 त्यसपछि तृतीया। नक्षत्रमा पुनर्वसु आज मध्यरात्रिपछि भोलि बिहानको 3:07, त्यसपछि तिस्या। योगमा ब्रह्मयोग आज रात्रिको 11:58, त्यसपछि ऐन्द्र। करणमा गरकरण दिवा 12:29, त्यस पछाडि वणिज। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य धनु राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा स्थिर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल उत्तर दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 9:04 जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:50, सूर्यास्त बेलुकाको 5:10 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भद्रा रातको 12:13 उता, त्रिपुष्कर दिवा 12:29। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 2:36 अपराह्नको 3:54 काल पश्चिम दिशामा रहने समय घण्टा बिहानको 9:26 बिहानको 10:43 रोग उद्वेग बेला बिहानको 6:51 बिहानको 9:26 काल बेला दिउँसोको 1:19 दिउँसोको 2:36 यो समयमा कुनै पनि काम कार्यमा नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चिनी सखरा मला मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:43 दिउँसोको 1:19 अभिजित मुहुर्त बिहानको 11:40 दिवा 12:22 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा नै चन्द्रमा रहने, चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा वृश्चिक राशिमा बुध, चन्द्रमादेखि सातौँ भावमा धनु राशिमा सूर्य, चन्द्रमादेखि आठौँ भावमा मकर राशिमा शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु, चन्द्र राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले सामाजिक प्रतिष्ठा कायम राख्नका लागि अलि बेसी ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको छ। बन्धुबान्धव र दाजुभाइ आदिले एकअर्का बीचमा सरसहयोग गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो। आज पूर्ण आम्दानीमा कमी नै आउने भन्ने खालको समय चाहिँ होइन। आज आफ्नै बलबुतामा काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज अरूको भलाइका लागि तपाईहरूले दौडधुप गर्नुपर्छ भन्ने खालको समय देखिन्छ। यात्राको सम्भावना तपाईहरूका लागि रहनेछ। छोटामोटा यात्राहरूबाट हजुरहरूलाई सन्तुष्टि मिल्छ भन्ने दिन हो भने राजनीतिक क्षेत्रमा तपाईहरूको विशेष ध्यान केन्द्रित रहनेछ। आज सामाजिक प्रतिष्ठा प्राप्त हुने कुनै पनि त्यस्ता सङ्घ संस्था आदिमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ। हजुरहरूमा केही न केही क्षमता दक्षता छ भने त्यो दक्षताको प्रयोग गरेर, क्षमताको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले आज व्यावहारिक पनि बन्नुपर्छ भन्ने खालको समय हो। दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। विशेष रूपमा तपाईहरूले कुनै पनि दैनिक आफ्ना चाहिँ छर छिमेकी आदिका काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा मान्यजन आदिको साथ सहयोगबाट पनि हजुरहरूलाई राम्रो हुन सक्छ, केही तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको समय हो। हजुरहरूले आफ्नो स्वास्थ्यमा केही गडबड भइरहेको थियो भने स्वास्थ्य सुधारका लागि विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरू जति पनि मान्यजन आदिका साथमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु विशेष राम्रो हुनेछ। आजको दिनमा निलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहिरहनु भयो भनेपछि हजुरहरूमा अझ हिम्मत बढ्छ भन्ने खालको समय रहन्छ। हुन त आज हजुरहरूले घरिघरि आफूले गरेको काम परिवर्तन गर्ने सोच राख्न सक्ने खालको समय पनि रहन्छ। पश्चिम दिशातिर फर्केर दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा राम्रो हुन्छ। जस्तै तपाईहरूले चाहिँ कुनै पनि काम धन्दा आदिको सुरुवात गर्दै हुनुहुन्छ भनेपछि आफूले जस्तै अलिकति अनुभवी व्यक्तिहरूको राय लिएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त आज तपाईहरूले बोलेको कुरा अर्कोले काट्न सक्ने खालको समय पनि हो। तपाईहरूले भनेको भन्दा अरूले भनेको आफूले चाहिँ स्वीकार गर्नुपर्ने अवस्था पनि आउन सक्ने खालको समय चाहिँ प्रवास क्षेत्रमा रहने, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि रहनेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, जस्तै आफ्नो भन्दा पनि अरूको काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि ठिकै होला, तर आफ्नो नै महत्त्वपूर्ण काममा हो भने अरूको भनाइ मान्नुपर्ने अवस्था आउन सक्छ। यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। हजुरहरू जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने उत्तम भाग्यबल भएको समय हजुरहरूका लागि आज रहेका कारणले गर्दा तपाईहरूले मेहनत गरिरहनु राम्रो हुन्छ। मेहनतीका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि कृषि, पशु पालन आदि क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। कलाकारिता क्षेत्रमा सक्रिय रहने महानुभावहरूका कुनै पनि समस्याहरू छन् भने ती समस्याहरू बिस्तारै हल हुन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि हो। विशेष हजुरहरूले लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि रहने महानुभावहरूका लागि पनि राम्रो समय रहन्छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा धनको मामलामा अलि तपाईहरूले विशेष सचेत रहनुपर्नेछ। धेरै ठुल्ठुलो रुपियाँ पैसा कोही व्यक्तिहरूलाई दिँदै हुनुहुन्छ भने आज निकै सचेत रहनुपर्ने खालको समय हो। वस्त्र, अलंकार आदि खरिद गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहन्छ। आजको दिनमा कुनै पनि नयाँ ठाउँमा निवेशका लागि अगाडि बढ्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु पर्नेछ। अथवा नयाँ नयाँ व्यक्तिहरूसँग मिलेर कुनै पनि काम गर्ने विचार बनाउँदै हुनुहुन्छ र आज तपाईहरू अगाडि बढ्ने सोच बनाउँदै हुनुहुन्छ भने यो अलिकति तपाईहरूका लागि एकैछिन खुसीको स्थिति भए तापनि पछि अलिकति दुःखको कारण बन्छ कि भन्ने खालको समय देखिन्छ। विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्ने खालको समय हो भने आज मित्रताको हात दोस्रो व्यक्तिले अगाडि बढाउन सक्छन् भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। घुमघाम र भेटघाटको समय तपाईहरुका लागि रहन्छ। आज आफन्त आदिका कुनै पनि काममा तपाईहरु सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। मेवा मिष्ठान्न आदि परिकारहरू प्राप्त हुन सक्ने खालको दिन तपाईहरुका लागि रहन्छ। आज आत्मविश्वास तपाईहरुमा नबढ्ने खालको समय चाहिँ होइन, तर घरिघरि तपाईहरुमा काम गर्दै जाँदा ज्यादा चुनौती आउन सक्छ, ज्यादा अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरुमा आउन सक्छ भन्ने खालको समय हो। पारिवारिक जमघटमा तपाईहरुको मन रमाउन सक्छ भन्ने खालको समय देखिएको छ। चेलीबेटी र कुटुम्बका कुनै पनि काममा हजुरहरूले सहयोग गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय हो। सोच्दै नसोचेका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। धनागमको संकेत सामान्य रूपमा देखा परे तापनि आजको दिनमा ज्यादा खर्च भइदिन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज खरानी रङको अत्याधिक तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ अथवा लामो समयसम्म खरानी रङका कुनै पनि त्यस्ता वस्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरुलाई धेरै ठुलो हुन सक्ने हानि क्षतिबाट बच्न सक्नुहुनेछ। हुन त आज केही काम गर्ने आँट र साहस पनि तपाईहरुमा रहन सक्छ भन्ने खालको समय हो भने आजको दिनमा कुटुम्ब पक्ष आदिलाई आफूले काममा सघाउनु पर्ने अवस्था आउन सक्नेछ। व्यक्तित्व विकासमा जुट्ने समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा जस्तै तपाईहरुले खरानी रङको प्रयोग गर्दै काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि तपाईहरु जस्तै विद्यार्थी वर्गका लागि काम भनेको के हो त भन्दा विद्या अध्ययन गर्ने हो। जस्तै तपाईहरु छात्र छात्राले यसरी खरानी रङको प्रयोग गर्नुभएको छ, स्व अध्ययनमा तपाईहरु जुट्नु भएको छ, दक्षिण दिशातिर फर्किएर अथवा दक्षिण दिशालाई दाहिने बनाएर हजुरहरूले स्व अध्ययनमा जुट्नु भएको छ भने हजुरहरूका लागि केही हदसम्म राम्रो होला। होइन, यसको विपरीत हजुरहरू हिँड्नुहुन्छ भने आज तपाईहरुका लागि पनि दिन अलिक कमजोर देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि कृषि, पशुपालन आदि क्षेत्रमा रहने महानुभावहरूले ज्यादा खट्नुपर्ने खालको समय तपाईहरुका लागि रहन्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले पनि विशेष काममा सक्रिय ज्यादा रहनुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। हुन त शत्रुहरू तपाईहरुका ज्यादा लाग्न सक्नेछन्। सामाजिक क्षेत्रमा पनि ज्यादा शत्रुहरू लाग्छन् कि भन्ने खालको समय चाहिँ देखिन्छ। आजको दिनमा तपाईहरु जति पनि जस्तै कर्मचारी वर्ग हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरू काममा खटिराख्नु भएको छ भने पनि त्यहाँ थोरै केही काममा डिस्टर्ब आउन सक्ने अवस्था रहन्छ। दिन त व्यतीत हुन्छ, तर बेलुकाको समयमा ज्यादा मनमा कुराहरू खेल्न सक्छ कि भन्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि मध्यम समय मान्न सकिन्छ। आज तपाईहरूले पनि अर्काको भावनालाई बुझ्नुपर्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा साङ्गठनिक रूपमा कुनै पनि काममा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुनेछ। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले तपाईहरूले गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरूले खान पिनका कुनै पनि परिकारहरू प्राप्त गर्न सक्ने खालको समय रहन्छ अथवा भ्रमण पर्यटन आदिमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्नेछ। सामाजिक काममा हजुरहरू सहभागी बन्नुपर्छ भन्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले दान पुण्य आदिका क्षेत्रमा विशेष खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मनमा देखिएका विभिन्न निराशा अथवा विभिन्न खिन्नता आदिको अन्त्य हुन सक्छ। तपाईहरूले घर परिवारबाट साथ र सहयोग प्राप्त गर्न सक्ने समय हो भने पारिवारिक समस्यालाई पनि हल गर्न पाउँदा हजुरहरूलाई केही खुसी मिल्न सक्नेछ। तपाईहरूले कतिपय अवस्थामा दान पुण्य आदिमा कतै लगानी गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले मन्दोधार बनाउनु राम्रो हुँदैन। आजको दिनमा मित्र र परिवार सहयोगी आदिले हजुरहरूलाई केही साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन पनि रहेको छ। राम्रो लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्नुपर्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहेको छ। व्यावसायिक क्षेत्रबाट हजुरहरूलाई लाभ नमिल्ने खालको समय चाहिँ होइन। विश्वासिलो व्यक्तिहरूसँग मिलेर काम गर्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा तपाईहरूले पूर्ण धोका नै खानुपर्छ भन्ने खालको समय चाहिँ होइन। शत्रुपक्ष आज मजबुत रहे तापनि उनीहरूको कार्य कुशलतालाई तपाईहरूले बुझ्न सक्नुहुन्छ, उनीहरूको योजना र चलखेललाई हजुरहरूले बुझ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कुनै पनि झै झमेला मुद्दा मामिलामा रहने महानुभावहरूका लागि आज त्यस्ता समस्याहरू हल गर्ने महत्त्वपूर्ण समय रहेको छ। आजको दिनमा दाम्पत्य सुखमा देखिएका विविध समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। मान्यजन आदिका साथमा हजुरहरू घोलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। आज पूर्व दिशातिर फर्किएर कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अथवा त्यो दिशातिरबाट काम थालनी गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनमा अरूको विश्वास आफूले जित्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू जति पनि जस्तै कर्मचारी वर्गहरू हुनुहुन्छ, हजुरहरूले ज्यादा काममा खट्नुपर्ने अवस्था आउन सक्नेछ र सेवामूलक काममा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि स्वास्थ्यमा समस्या परिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको स्वास्थ्य समस्या हल हुन सक्छ भन्ने खालको समय हो भने कृषि, पशुपालन आदिमा तपाईहरू विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिएको छ। कलाकारिता क्षेत्रमा हुनुहुन्छ, खेल क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले पनि अलि बेसी ज्यादा कार्यक्षेत्रमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले विशेष काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो। घरिघरि मन आत्तिन्छ तर नडराउनु होला। आज हिम्मतिलो बनेर आफू अगाडि बढ्नुपर्छ, तपाईहरू सफल बन्नुहुन्छ र धेरै हेलचाक्रे पनि नगर्नुहोला। आफूले अरूको भनाइ पनि नमानी हुँदैन, तर धेरै तपाईहरूले चाहिँ अरूमा मात्र निहित भइरहने होइन कि आफूले पनि केही पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नु छात्र छात्राका लागि राम्रो हुनेछ। आजको दिनमा प्रेमी प्रेमिकालाई नराम्रो समय होइन, दम्पतिका लागि पनि राम्रो समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा दिगो फाइदा हुने कुनै पनि काम धन्दा आदिमा तपाईहरू पहिलेदेखि नै खटिराख्नु भएको छ भने नराम्रो समय होइन। आफूले पहिलेदेखि गरेका काम धन्दा आदिबाट विशेष लाभ लिन सक्नुहुनेछ। अथवा अड्किएका कुनै पनि झैझमेला परेका कामहरूमा तपाईहरू हुनुहुन्थ्यो भने त्यस्ता कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। तर बिल्कुल आजैको दिनदेखि चाहिँ नयाँ काममा हात लगाउँदै हुनुहुन्छ भने त्यो काममा बिचमा गएर केही अप्ठ्यारो पर्न सक्ने, बिचमा गएर केही काममा समस्या पर्ने, अनि आफूले भने जस्तो नहुने, अनि फेरि अर्को व्यक्तिलाई त्यो काममा खटाउनु पर्ने यस्तो अवस्था आउन सक्नेछ र आफ्नो पनि समयको बर्बाद हुन सक्छ। एकैछिन तपाईहरूलाई खुसी मिल्ला तर परिणाम अन्तिममा केही दुःख रहन सक्ने भएका कारणले गर्दा बेलैमा होस पुर्याउनु राम्रो हुनेछ। आर्थिक सङ्कटले घरिघरि तपाईहरूलाई सताउन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। दम्पति बीचमा सम्बन्ध घरिघरि तपाईहरूको चाहिँ बिग्रन सक्छ कि आफूले राम्रो सोचे पनि नराम्रो हुन्छ कि भन्ने यस्तो अवस्था रहन सक्छ। पति पत्नी बीचमा एकअर्कालाई बुझ्ने प्रयास गर्नुपर्नेछ। आजको दिनमा बन्द व्यापार आदि तपाईहरूले गरिराख्नु भएको छ भने पहिलेदेखि गरिरहेको ठाउँमा त त्यति साह्रो ठुलो असर नहोला, दैनिक जस्तै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। तर आज नयाँ ठाउँमा लगानी गर्नु व्यापारी वर्गका लागि पनि राम्रो हुँदैन। तपाईहरूले समयको महत्त्वलाई बुझ्नुपर्नेछ भने नियमको अनुशासनलाई वास्ता गर्नु राम्रो हुन्छ, व्यवस्था गर्नुभयो भने त्यति राम्रो नहोला। आज जसलाई विश्वास गर्नुभएको थियो विश्वास गरेका व्यक्तिले धोका दिन सक्ने खालको समय रहन्छ। आज व्यापारी वर्गले ग्राहक वर्गसँग अलिकति राम्रो व्यवहार गर्नु ठिक हुनेछ। तपाईहरूका अधुरा र अपूर्ण कामहरूलाई पूर्ण गर्नका लागि ज्यादा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। भनेपछि स्वास्थ्यमा तपाईहरूको चाहिँ जस्तै केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो भने यसमा पनि सुधारको सङ्केत चाहिँ तपाईहरूको जस्तै प्रवास क्षेत्रमा रहनेहरूका लागि हो। स्वास्थ्यमा केही सुधार पनि हुन सक्छ, तर तपाईहरू स्वदेशमै भएर आफूले चाहिँ केही कामहरू गर्दै गर्दाखेरि चाहिँ कतै चोटपटकहरू लागेको थियो भने त्यसमा चाहिँ अलिकति केही अप्ठ्यारा स्थितिहरू रहन्छ कि भन्ने अवस्था पनि देखिन्छ। त्यसैले खानपानमा होस पुर्याउने अनि तपाईहरूले चाहिँ जस्तै पहिलेदेखि केही स्वास्थ्य गडबड भइरहेको थियो भने चिसा चिजबेजहरूबाट बच्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। मानसिक चिन्ता तपाईहरूमा घरिघरि रहन सक्नेछ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पर्न सक्ने, अलिकति काम परिवर्तन गर्दा लाभ हुन्थ्यो कि भनेर यस्ता प्रकारका विभिन्न सोचहरू आउन सक्ने यस्तो प्रकारको समय हो। आज कतै लगानी गरौँ गरौँ लाग्न सक्ने यस्तो समय हो, तर फस्ने समय भएका कारणले गर्दा आफू बेलैमा सचेत रहनु राम्रो हुनेछ। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। यसो भयो भनेदेखि धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने हजुरहरू बच्न सक्नुहुन्छ। केही अप्ठ्यारा स्थिति परिस्थितिहरू थियो भने पनि बच्न सक्नुहुन्छ भन्ने चाहिँ अवस्था देखिएको छ। आजको दिनमा हजुरहरू जस्तै घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष तरिकाले खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले सही व्यक्तिलाई सही सल्लाह दिन सक्नुहुन्छ, सही सल्लाह र सुझाव दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। आज धैर्य धारण गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कलाकारिता क्षेत्रमा तपाईहरू हुनुहुन्छ, विशेष भने आज भुलक्कड बानी तपाईहरू छात्र छात्रालाई पनि रहन सक्छ, कलाकारिता क्षेत्रमा रहने महानुभावहरूलाई पनि रहन सक्छ। केही नयाँ प्रस्तुतिहरूमा आफू अगाडि बढ्नुपर्ने अवस्थाहरू आइरहेको छ भने विशेष होस पुर्याउनु राम्रो हुनेछ। आज जसलाई विश्वास दिलाउनु पर्ने हो, विश्वास दिलाउनबाट आफू चुकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। न्यून भाग्यबल व्यापारी वर्गका लागि, विद्यार्थी वर्गका लागि रहेको छ भने तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल रहेको दिन हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले अन्य दिनभन्दा अलि बढी ज्यादा काममा खटिरहने महानुभावहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूको मन पनि फुरुङ्ग रहनेछ। आफूले काम गर्दै जाँदा अलिकति उत्साह र उमङ्गमा वृद्धि हुने भएका कारणले गर्दा खासै आत्तिनु राम्रो हुँदैन। आत्मविश्वास र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भइरहँदा राम्रो हुनेछ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शत्रुमाथि हजुरहरू विजयी हुन सक्ने खालको दिन पनि रहेको छ। अब यसो भन्दै गर्दा तपाईहरूले फेरि राम्रो भइहाल्ने रहेछ नि भनेर त्यत्तिकै हेलचेक्रै गरिदिनुहुन्छ भने चाहिँ भन्न सकिन्न। आफ्नो हेलचेक्रैले पनि फेरि अप्ठ्यारा स्थितिहरू चाहिँ आइदिन सक्नेछ। सामाजिक कामबाट हजुरहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ। सामाजिक काममा सक्रिय भइरहँदा लाभ पनि मिल्न सक्छ भन्ने खालको समय हो भने अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खटिरहँदा राम्रो हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा सरिक भइरहँदा हजुरहरूका लागि राम्रो हुनेछ। नोकरी गर्ने आदिले मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिन्छ। लाभदायक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। आजको दिनमा तपाईहरूले कतै चाहिँ यात्रामा अगाडि बढिरहने महानुभावहरूले आत्तिने खालको समय होइन। तपाईहरूले आफ्ना इप्सित कामनाहरूलाई परिपूर्ण गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जस्तै परिश्रमी बनेर आफू अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। कुनै पनि सभा सम्मेलन आदिमा सरिक रहने महानुभावहरूका लागि नराम्रो समय होइन। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा मान्यजन आदिले तपाईहरूलाई केही आशीर्वाद पनि दिन सक्ने खालको समय हो भने हरेक कार्यलाई प्रभावकारी ढङ्गले तपाईहरूले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले खासै आत्तिने खालको समय पनि होइन। आजको दिनमा जति धैर्य धारण गरेर अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ छात्र छात्राले भने तपाईहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हो भने सेतो रङको प्रयोग गर्नुहुन्छ छात्र छात्राका लागि भने विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि जस्तै कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा रहने महानुभावहरूलाई केही तनाव थियो, समस्या थियो भने समस्याको हलका लागि निकै राम्रो समय देखिन्छ। त्यसैले अप्ठ्यारो नपर्ने होइन, अप्ठ्यारो परिरहेको थियो भने ती अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई सुल्झाउनका लागि राम्रो समय भएका कारणले गर्दा आफू पनि लागि परिरहनु राम्रो हुनेछ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन, आफू विशेष खटेर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। हजुरहरू जति पनि कलाकारिता क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन, आफूले चालेका कदममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि व्यापारी वर्गले चाहिँ अगाडि बढ्न चाहिराख्नु भएको छ भने तपाईहरूका लागि राम्रो समय पनि रहेको छ। आज तपाईहरू जति पनि जस्तै कर्मचारी वर्गले अवसरका लागि अगाडि बढ्दै हुनुहुन्छ, सरुवा बढाउका लागि भने पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज पनि आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूका अभिष्ट कार्य सिद्धि हुन सक्ने खालको समय रहन्छ। उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरूको भेटघाट हुन सक्ने अथवा तपाईहरूले त्यस्ता उच्च पदाधिकारी व्यक्तिहरूसँग भेटघाट गरेर केही काम बनाउने मेलोमेसो मिलाउनु भएको थियो भने तपाईहरू सफल हुन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। तपाईहरूको उत्तम गृह सुख पनि मिल्ने भएका कारणले गर्दा केही खुसी मिल्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। तपाईहरूले नोकरीमा रहने महानुभावहरूका लागि पदोन्नतिको समय, केही अवसरको खोजीमा रहने महानुभावहरूका लागि राम्रो हुन सक्ने समय यस्तो प्रकारको देखिन्छ। हरेक कार्यमा सफलता प्राप्तिका लागि आफू पनि जोडतोडका साथमा खट्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू आज एउटै मात्रै कुरालाई सोचेर सम्झेर बस्नुभन्दा पनि आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। घरिघरि मन चञ्चल पनि हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ भने जस्तो तपाईहरुलाई लाग्न सक्नेछ। धैर्य धारण गरेर परिश्रम गरेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने खालको समय तपाईहरुका लागि होइन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आम्दानी तपाईहरुले ठिक प्राप्त हुने कुनै पनि क्षेत्रहरूमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। हुन त आफू जोसिलो, हँसिलो, खुसिलो बनेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरुका शत्रुहरू ज्यादा रहेका छन् भने उनीहरू बिस्तारै हट्दै जान्छन्। तपाईहरुले आफ्ना कामबाट लाभ लिन सक्नुहुनेछ। हरेक ठाउँमा प्रतिस्पर्धा भने गर्नुपर्नेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई हराउँदै हजुरहरू अघि बढ्न सक्ने खालको समय हो। पारिवारिक चाप बढ्न सक्छ भने कामका क्षेत्रमा केही उत्पन्न भएका बाधा व्यवधान बिस्तारै हट्ने समय तपाईहरुका लागि रहन्छ। आफू अलिकति जोसिलो, हँसिलो, खुसिलो बनेर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। आफू निन्याउरो बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। हजुरहरूले व्यक्तिगत कुनै पनि काममा सक्रिय भइराख्नु भएको छ भने पनि खासै आत्तिनु पर्ने खालको समय हजुरहरूका लागि होइन। तपाईहरूले पारिवारिक कुनै पनि झोर झमेला आदिको अन्त्य गर्नुपर्छ भन्ने खालको समय पनि देखिन्छ। तपाईहरूले चाहिँ भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूमा भइपरि आएका कुनै पनि आपद विपद आदि टर्दै जान्छ र हजुरहरूलाई केही काम गर्नका लागि सहज हुन सक्नेछ। तपाईहरूले चाहिँ कुनै पनि कानुनी प्रक्रिया अपनाएर काम गर्ने ठाउँमा हुनुहुन्छ भने नराम्रो समय पनि हजुरहरूका लागि होइन। आजको दिनमा तपाईहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू कृषि, पशु, चौपाया, दोपाया आदिका कुनै पनि त्यस्ता क्षेत्रहरूमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो हुन्छ। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन रहेको छ। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले बोल्दा अलि होस पुर्याउनु पर्दछ भन्ने खालको समय हो। हुन त अध्यात्मतर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। दर्शनप्रति हजुरहरूको विशेष आकर्षण बढ्न सक्छ भन्ने खालको समय रहन्छ। परोपकारी विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। सार्वजनिक हितका क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। छर छिमेकमा हुने कुनै पनि काम धन्दा आदिमा हजुरहरू विशेष सक्रिय रहन सक्नुहुनेछ। मान्यजन आदिको आशीर्वचन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। केही अवसरहरू पनि तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरुले कुनै पनि परोपकारका क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने केही खुसी पनि बिस्तारै मिल्छ भन्ने खालको समय हो। कसैलाई तपाईहरुले महत्त्वपूर्ण समय दिनुपर्छ अथवा केही वचन दिनुभएको छ भने त्यो वचन, त्यो बोलीलाई पुरा गर्नका लागि निकै हम्मे हम्मे पर्न सक्छ। आफूले दोस्रो काममा खट्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ कि भन्ने खालको समय रहन्छ। आफूले जो काम थाल्नु भएको थियो त्यो कामलाई स्थगित गरेर अर्को काममा आफू रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। इष्ट मित्र आदिका बीचमा सामान्य कुरालाई लिएर विवाद पो पर्छ कि भन्ने खालको समय पनि रहन्छ। हजुरहरूले सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसो भयो भनेदेखि धेरै ठुला समस्याहरूमा पर्नु पर्दैन। यदि समस्या आउने थियो भने पनि समस्यालाई तपाईहरुले हल गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा घरायसी कामधन्दा भन्दा बाहिरी अन्य कुनै पनि काममा सक्रिय रहनु पर्दछ कि भन्ने खालको समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आफूले बोलेर अरूलाई प्रभावित बनाउनु पर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरुले जस्तै कोही पनि तपाईहरु प्रवास क्षेत्रमा पहिलेदेखि रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूमा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान आदि त्यहाँ पनि बिस्तारै तपाईहरुले हटाउन सक्नुहुन्छ र कोही दोस्रो व्यक्तिबाट सामान्य तरिकाले काममा अगाडि बढ्दा लाभ नमिल्ने भन्ने खालको समय प्रवास क्षेत्रमा चाहिँ देखिन्न। तपाईहरु पहिलेदेखि कुनै अप्ठ्यारोमा हुनुहुन्थ्यो, साह्रो गाह्रो कुनै पनि तनावमा हुनुहुन्थ्यो भने तनावबाट बाहिर निक्लनका लागि केही उपाय निकाल्न सक्नुहुन्छ र मन भुलाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। आजको दिनमा जति पनि हजुरहरू व्यापार व्यवसाय आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले बिस्तारै आफ्ना काममा अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूले जस्तै वैदेशिक क्षेत्रमा उत्पादित वस्तुहरूको भन्दा व्यापारबाट लाभ लिन सक्नुहुन्छ, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईहरूले अत्याधिक समय चाहिँ दिनुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। गृहिणी वर्गले विशेष तपाईहरूले घरायसी कामधन्दा आदिमा ज्यादा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि आत्तिनु पर्ने खालको समय चाहिँ तपाईहरूका लागि होइन। कलाकारिता क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, खासै तपाईहरूका लागि पनि नराम्रै समय चाहिँ भन्न मिल्दैन। तर आजको दिनमा केही कसैले अवसरहरू ल्याउँदैछन् भने चाहिँ छिटो तपाईहरूले त्यो अवसरलाई स्वागत चाहिँ नगर्नु होला, बरु केही दिन केही समय पर्खिएर तपाईहरूले सोचेर उत्तर दिन्छु भन्ने यस्ता कुराहरू, यस्ता जवाफहरू दिनु तपाईहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम भाग्यबल भएको समय हो। घरिघरि तपाईहरूमा पनि अल्छीपनामा वृद्धि हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आज आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरू भोग विलासमा रमाउनु पर्ने अवस्था आउन सक्नेछ अथवा तपाईहरू विलासी कुनै पनि वस्तुहरूको प्रयोगमा लट्ठिन सक्ने खालको समय पनि हो। अब यसो भन्दै गर्दा तपाईहरूले खासै आत्तिने समय चाहिँ होइन, आफ्ना महत्त्वपूर्ण काममा बेलैमा ध्यान दिनु राम्रो होला। र आज उपलब्धिमूलक रमणीय यात्राको सम्भावना पनि तपाईहरूका लागि नकार्न चाहिँ सकिन्न। यदि तपाईहरूले काममा अगाडि बढिराख्नु भएको छ कतै यात्रामा भने शुभ समयको चाहिँ विशेष ख्याल गर्नुहोला। यसो गर्नुभयो भने मात्र तपाईहरूका लागि राम्रो हुन्छ भनेर चाहिँ हामीले भन्न मिल्छ। बाटो काट्दा अथवा गाडी हाँक्दा आजको दिनमा निकै सचेत र सतर्क रहनुपर्छ। आज पनि यो कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ भन्ने कुरामा विशेष तपाईहरू सचेत रहनुहोला। हजुरहरूले काममा अगाडि बढिरहँदा बीचबीचमा केही बाधा व्यवधान पनि आइदिन सक्ने खालको समय चाहिँ हो। परिणाममुखी कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि देखिन्छ। अनुयायीका लागि प्रेरणाको स्रोत तपाईहरूको क्रियाकलाप बन्न सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। तर आज एउटै सानो काममा पनि अत्याधिक समय दिनुपर्ने अवस्था पनि तपाईहरूका लागि आउन सक्नेछ। आज तपाईहरूले आफ्नो चाहिँ जो बानी व्यवहार हो त्यो चाहिँ विशेष काहीँ न काहीँ काममा अगाडि बढिरहँदाखेरि त्यही बानी व्यवहार अरूका लागि चाहिँ केही सिक्ने त्यो चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने यस्तो अवस्था पनि हो। फेरि तपाईहरूका लागि पूर्ण नकारात्मक पनि भन्न मिल्दैन। भन्नुको मतलब तपाईहरूको व्यवहारलाई हेरेर, हजुरहरूको बानीलाई हेरेर दोस्रो व्यक्तिले केही सबक चाहिँ सिक्न सक्छन् भन्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको छ। तर धेरै आफू हौसिनु हुँदैन, धेरै रौसिनु हुँदैन। दोस्रो व्यक्तिले फुरुक्क बनाएर तपाईहरूबाट सामान्य फाइदा पनि लिन सक्छन् कि भन्ने यस्तो प्रकारको सङ्केत भएका कारणले गर्दा आफूले गर्नै पर्ने काममा ध्यान दिनुहोला। खुट्टा तान्ने व्यक्तिहरूबाट अलिक टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। आजको दिनमा तपाईहरू जस्तै मनोविलासिताका कुनै पनि सामानहरू किन्नका लागि सक्रिय रहन सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। तर धेरै ठुल्ठुला सामग्रीहरू किन्नका लागि, खरिद गर्नका लागि तपाईहरूले चाहिँ कुनै पनि त्यस्ता सरसामग्रीहरू लिनका लागि धेरै ठुल्ठुला रुपियाँ पैसा आदिको प्रयोग गर्नु त्यति राम्रो हुँदैन। तपाईहरूले लापरवाही गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। त्यसैले आफूले बेलैमा सचेत रहनु राम्रो हुन्छ। हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु भयो भनेदेखि राम्रो हुन्छ भन्ने खालको समय हो। उत्तर दिशातिर फर्किएर आफूले दैनिक काम धन्दा आदिमा सक्रिय रहनुपर्छ। तपाईहरूले लाभ लिन सक्नुहुनेछ। मनोविलासिताका कुनै पनि सरसामग्रीहरूमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहन्छ। आज घरायसी काम धन्दा आदिमा तपाईहरू विशेष सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। आज जस्तै तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ भने कता कता परीक्षा अथवा प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ भने अलि आफूले भने जस्तो समय नभएका कारणले गर्दा हुन चाहिँ आत्तिन चाहिँ नआत्तिनु होला। तपाईहरुले पनि हल्का सेतो रङको प्रयोग गर्नुपर्छ अनि केही मात्रामा ठिक होला, नभए तपाईहरूले चाहिँ भने जस्तो नहुने भएका कारणले गर्दा घरिघरि बेलुकातिर तनाव बढ्छ कि भन्ने खालको समय चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि राजनीति क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो। निकै शत्रुहरूबाट बचेर काम गर्नुपर्छ है आजको दिनमा भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। एउटा सानो कुरालाई लिएर कसैले तपाईहरूसँग चाहिँ अलिकति केही शत्रुता मोल्न पनि सक्छन्, यस्तो समय पनि देखिएको छ। तपाईहरू कृषि क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने अवस्था आउनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले चाहिँ नजिकका व्यक्तिलाई ज्यादा साथ दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले अभिभावक वर्ग वा विशिष्ट व्यक्ति आदिका कुनै पनि काममा ज्यादा समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। पारिवारिक जीवनमा रमाइलोपना तपाईहरूमा आउन सक्छ। आफूले गरेका दैनिक काम धन्दा आदिमा सक्रिय भइरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय हो। घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूलाई खुसी मिल्न सक्नेछ। हुन त काम गर्दै जाँदा केही धन खर्चमा वृद्धि पनि हुन सक्छ कि भन्ने खालको समय देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्ने महत्त्वपूर्ण समय हो। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिको सर सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। तपाईहरूले आफूले प्राप्त धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। सरकारी जागिरेले सरुवा बढुवा आदि प्राप्त गर्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिन्छ भने प्रशंसा अथवा पुरस्कार प्राप्तिका लागि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने समय हो। हजुरहरूले चाहिँ आजको दिनमा जस्तै मान सम्मान पनि प्राप्त गर्न सक्ने समय एक प्रकारले देखिन्छ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। समाजसेवा गर्दै जाँदाखेरि हजुरहरूलाई आनन्द पनि आउन सक्छ भन्ने खालको समय देखिन्छ। आजको दिनमा तपाईहरुले हल्का रातो रङको प्रयोग गर्दाखेरि अझ केही एनर्जी शरीरमा आउन सक्छ भन्ने खालको समय पनि देखिएको हो। मित्रजनले तपाईहरुलाई केही साथ सहयोग पनि दिन सक्छन् भन्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि देखिन्छ। वैदेशिक क्षेत्रमा रहेर आफूले कुनै पनि काममा सक्रिय भइरहनु भएको छ भने खासै आत्तिनुपर्ने खालको समय तपाईहरुका लागि होइन। आजको दिनमा सजग र सतर्क पनि तपाईहरु रहन सक्नुहुनेछ। हजुरहरूले विशेष आफ्नो जीवनसाथीसँग जस्तै दम्पति हुनुहुन्छ भने जीवनसाथीको सहयोग पनि प्राप्त गर्न सक्नुहुनेछ भने जीवनसाथीका कुनै पनि अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नु आज पनि तपाईहरुका लागि राम्रो हुनेछ। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले जस्तै शैक्षिक क्षेत्रबाट लाभ लिने समय हो भने हजुरहरू विद्यार्थी वर्गले पनि स्व अध्ययनमा लागि परिरहँदा पश्चिम दिशातिर फर्केर अध्ययनमा जोड दिनुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने खालको समय देखिन्छ। हजुरहरूले चाहिँ मित्रजन आदिलाई पनि खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय हो भनेपछि तपाईहरू सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्ने खालको समय हो। राजनीति क्षेत्रमा पनि विशेष चासो दिन सक्नुहुनेछ। जति पनि व्यापार व्यवसाय आदिमा तपाईहरू पहिलेदेखि लागि पर्ने महानुभावहरू हुनुहुन्छ, हुन त हजुरहरू साङ्गठनिक रूपमा अथवा साथीभाइ आदिसँग मिलेर साझेदारी रूपमा कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने पनि केही हदसम्म चाहिँ राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत भएको समय रहेको छ। आज तपाईहरू जति पनि गृहिणी वर्गले जस्तै घरायसी काममा व्यस्त भइराख्नु भएको छ भने पनि खासै आत्तिनुपर्ने खालको समय चाहिँ होइन। हजुरहरू कलाकारिता आदि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने आफूलाई केही राम्रो हुन सक्छ। जस्तै विलासी वस्तु आदिको प्रयोग तपाईहरूले पनि गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत चाहिँ देखिन्छ। जस्तै तपाईहरूको चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले कुनै पनि समस्या आदिलाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन हो। समस्या नपर्ने होइन, तर समस्यालाई हल गर्न सक्नुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज पनि छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूलाई केही चुनौतीहरू पनि आउँछ। काम धन्दा आदिमा काम गर्दै जाँदाखेरि केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि आउन सक्नेछ। कुनै पनि वाद विवादमा परिराख्नु भएको छ पहिलेदेखि भने वाद विवादको अन्त्यका लागि नराम्रो समय पनि होइन। सामान्यतया आफूले हाँके ताकेका काम धन्दा आदिमा सक्रिय भइरहँदा राम्रो हुन सक्ने खालको दिन हो भने तपाईहरूले अलिक खटेर डटेर पनि अगाडि बढ्नुपर्छ। आफ्नै कुनै पनि दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय देखिन्छ। हजुरहरूले राम रमाइलोमा पनि केही धन रुपैयाँ पैसा आदि खर्च गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि हो भने टाढाको यात्राको सम्भावना पनि तपाईहरूका लागि देख्न चाहिँ देखिन्छ। कतै प्रवास क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि आजको दिन राम्रो समय पनि हो। तपाईहरू जति पनि उद्योगी व्यक्ति हुनुहुन्छ, व्यापारी व्यक्ति हुनुहुन्छ, उद्योग धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कुनै पनि झमेला झै झगडा आदिमा परिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। हुन त तपाईहरुका कुनै पनि मुद्दा मामिला आदि, कुनै पनि दैनिक कुनै पनि समस्या आदिमा परिराख्नु भएको व्यक्तिहरूले दोस्रो व्यक्तिको मद्दत पनि लिनुपर्छ भन्ने खालको समय हो। तपाईहरुप्रति कुभाव राख्ने अथवा तपाईहरुप्रति केही नराम्रो भाव राख्ने व्यक्तिहरू बिस्तारै कमजोर हुँदै जान्छन्, उनीहरू सुध्रिँदै जान्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देख्न चाहिँ देखिएको छ। विगतमा कुनै पनि अप्ठ्यारा स्थिति परिस्थितिहरूमा तपाईहरू मुसिनु भएको थियो, समस्यामा मुसिनु भएको थियो भने समस्याबाट बाहिर निस्कनका लागि पनि राम्रो समय हो। मानसिक चिन्ता चाहिँ घरिघरि तपाईहरूमा रहन सक्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरूमा भइरहेको जिद्दीपना आदिलाई अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा हल्का निलो हरियो यस्ता प्रकारका रङहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ भने हल्का कालो रङ जस्तै तपाईहरूको राशि अनुसार यस्तो प्रकारको रङको पनि आजको दिनमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था चाहिँ तपाईहरूका लागि देखिएको छ। आज जस्तै घरायसी प्रयोजनका कुनै पनि कामधन्दा आदिमा सक्रिय भइरहँदाखेरि नराम्रो समय नै भनेर भन्न चाहिँ मिल्दैन। तपाईहरूले जस्तै घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने आशीर्वाद लिन सक्नुहुनेछ। तपाईहरू खेतीबाली आदिमा लागिरहने महानुभावहरूका लागि लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन। हजुरहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ, यो अलग कुरो हो। केही चुनौती तपाईहरूमा पनि आउँछ, केही चोटपटकका स्थितिहरू पनि रहन सक्छ, तर पनि हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। योग व्यायाममा पनि तपाईहरू अलि बेसी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय पनि देख्न चाहिँ देखिएको हो। हजुरहरू नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आफूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। हजुरहरू जति पनि जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई अप्ठ्यारो थियो, केही चुनौती थियो भने चुनौती अप्ठ्यारा आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज अलि धैर्य धारण गर्नुपर्नेछ। तपाईहरूले सामाजिक क्षेत्रमा अलि बेसी ज्यादा चासो दिनुपर्छ। विद्यार्थीवर्गले पनि विशेष विद्या बुद्धिको प्रयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज विद्या क्षेत्रलाई मजबुत बनाउने प्रयास गर्नुपर्नेछ। तपाईहरूले केही ज्ञान पनि लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज पारिवारिक कुनै पनि समस्यालाई हल गर्नका लागि राम्रो समय देखिन्छ। तपाईहरूले सामाजिक कार्यमा विशेष खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर तपाईहरूका लागि भन्न चाहिँ मिल्छ। तर आजको दिनमा सही ठाउँमा आफूले सही निर्णय दिने प्रयास गर्नुहोला। तपाईहरूले बोल्दै जाँदाखेरि दोस्रो व्यक्तिले अलि केही केही लान्छना चाहिँ लाउन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। प्रेम र प्रणयतर्फ तपाईहरूको आकर्षण हुन सक्नेछ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको दिन पनि रहेको छ। बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्ने समय हजुरहरूका लागि रहनेछ। तपाईहरूका प्रशंसकहरू बन्न सक्छन् भन्ने खालको समय पनि देखिन्छ।
आज मान सम्मानमा पनि केही मात्रामा वृद्धि हुन सक्ने खालको समय पनि एक प्रकारले देखिएको छ। हुन त तपाईहरूका आम्दानीका स्रोतहरू पनि बढ्न सक्छ भन्ने खालको दिन पनि हो, तर आम्दानीको स्रोत बढे तापनि खर्चको मात्रामा पनि वृद्धि हुन्छ। पैसा एकातिरबाट आउँछ, अर्कोतिर त्यत्तिकै कहाँबाट सकिन्छ आफूलाई थाहा नहुन सक्ने भएका कारणले गर्दा धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने चाहिँ आज निकै सचेत र सतर्क रहनुपर्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। महत्त्वपूर्ण ठाउँमा आफूले बोली बिकाउनु पर्ने खालको समय भएका कारणले गर्दा तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ भने आज अलि सचेत पनि रहनु राम्रो हुनेछ। हुन त तपाईहरूले नयाँ ठाउँमा लगानी गर्नु चाहिँ आजको दिनमा राम्रो हुँदैन। तपाईहरूमा यस्तो सोच विचार आइरहेको छ भने चाहिँ अलि ध्यान दिनुहोला। जस्तै कसैको नयाँ ठाउँमा लगानी गरौँ अलिकति केही राम्रो हुन्छ कि भन्ने यस्तो भाव आइरहेको छ, कसैले तपाईहरूलाई उकासिरहेका छन्, केही भनिरहेका छन् भने अलिकति केही दिन पर्खिन्छु भनेर आफूले टार्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूमा बीचमा केही समस्याहरू आइदिन सक्छ कि भन्ने खालको दिन पनि रहेको छ। हजुरहरूले चाहिँ अलि आफ्ना काममा सही काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। सही समयमा आफूले सही निर्णय लिनुपर्छ भन्ने खालको यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। बौद्धिक व्यक्तिहरूका बीचमा तपाईहरूले पूर्ण कमजोर भइरहनु राम्रो हुँदैन। आज हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै सामाजिक अभियन्ताका रूपमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने ठिकठिकैको समय हो। केही चुनौती आए तापनि चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरू राजनीति क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि होस पुर्याउनुपर्छ। तपाईहरूलाई एकातिर ठिक्क बनाएर अर्कोतिरबाट कतैबाट तपाईहरूलाई चाहिँ हानि गराउन सक्छन् कि दोस्रो व्यक्तिले भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। त्यसैले आफूले कस्तो व्यक्तिसँग व्यवहार गर्दैछु, कस्तो व्यक्तिसँग सङ्गत गर्दैछु भन्ने यस्ता उस्ता कुराहरूमा विशेष ध्यान दिनुहोला, नभए अप्ठ्यारो पर्न सक्ने अधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्नो क्षमता अनुसार पनि अगाडि बढ्नुपर्नेछ। आफूले जानेका कुरामा मात्र तपाईहरू अग्रसर भएर रहनु राम्रो हुनेछ। जान्दै नजानेका काममा, जान्दै नजानेका कुराहरूमा अगाडि बढिरहँदा चाहिँ केही अप्ठ्यारा स्थितिहरू आउँछ कि यस्ता उस्ता कुरामा चाहिँ पहिल्यै आफू तयारीका साथमा अगाडि बढ्नुहोला र हरियो रङको प्रयोग गर्नु तपाईहरूका लागि पनि राम्रो हुन्छ। यसरी अगाडि बढ्दा चाहिँ धेरै ठुल्ठुला समस्याहरूबाट पनि बच्न सकिन्छ। हजुरहरू जस्तै विद्यार्थी वर्गले अलि बेसी ज्यादा पठन पाठनमा ध्यान दिनुहोला। हुन त तपाईहरूमा घरिघरि भुलक्कड बानी पनि रहन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिन्छ, तर मध्यम स्तरको समय, मध्यम भाग्यबल भएको समय छात्र छात्राका लागि रहन्छ। खासै आत्तिने काम नगर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नो राशिबाट आज चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले कुनै पनि साझेदारी, पेसा, व्यवसाय आदिमा ध्यान पुर्याउन सक्ने खालको समय हो अथवा कोही व्यक्तिसँग मिलेर केही काम गरौँ कि भन्ने यस्तो प्रकारको घरिघरि सोच विचार तपाईहरूमा रहन सक्नेछ। तर आज भरसक नयाँ व्यक्तिहरूमा पूर्ण विश्वास गर्नु तपाईहरूका लागि त्यति राम्रो नहोला। घरिघरि आफू एकोहोरो बन्नुपर्ने अवस्था आउन सक्छ। जिद्दीपनालाई तपाईहरूले त्याग्नुपर्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले छर छिमेकमा भइरहेका विभिन्न असमझदारी आदिको अन्त्यका लागि आफू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। धार्मिक र सामाजिक क्षेत्रमा विशेष खट्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हुन त आजको दिनमा तपाईहरूले आफूले दोस्रो व्यक्तिलाई केही सल्लाह दिनुभएको छ अथवा केही वचन दिनुभएको छ, म यस्तो काम गरिदिन्छु भनेर अथवा उस्तो काम गरिदिन्छु भनेर भन्नुभएको छ भने त्यो काम पुरा गर्नका लागि चाहिँ निकै धौधौ पर्न सक्छ अथवा भनेको समयमा आफूले गरिँदैन र केही समयमा गरे तापनि समय ढिलो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरुका लागि देखिएको छ। आजको दिनमा छर छिमेकी आदिका केही समस्या आदिलाई पनि हल गर्नका लागि तपाईहरु तयार रहनुपर्छ, तपाईहरु सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज मित्रवर्ग आदिलाई केही सहयोग गर्नुपर्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा जस्तै राम रमाइलोमा तपाईहरुले अलि बेसी ज्यादा धन खर्च गर्न सक्ने अथवा तपाईहरुले चाहिँ अरूको खुसीका लागि केही धन रुपैयाँ पैसा आदि खर्च गरिदिनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। आज बिग्रन लागेको सम्बन्धलाई बचाउनु पर्ने अवस्था पनि यस्तो रहन सक्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आजको दिनमा हल्का रातो रङको पनि प्रयोग गर्नुपर्छ भन्ने चाहिँ समय हो। यदि यस्तो भयो भने जस्तै बार बारै तुलफुल जोगिन्छ भने यस्तो रातो रङको प्रयोग गरिरहँदाखेरि चाहिँ केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरूबाट बच्न सक्ने अथवा धेरै ठुलो समस्या पर्ने थियो भने सानातिना समस्याहरूबाट चाहिँ दिन टर्न सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। त्यसैले रातो रङको प्रयोग गर्न नभुल्नुहोला। अनि उत्तर दिशातिरबाट आजको दिनमा कामको थालनी गर्नु हजुरहरूका लागि राम्रो हुनु हो अथवा उत्तर दिशातिर फर्केर कुनै पनि काममा सक्रिय रहनु हजुरहरूका लागि शुभ हुनु हो। आजको दिनमा जस्तै तपाईहरु कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा हुनुहुन्छ भने नराम्रो समय तपाईहरुका लागि होइन। हजुरहरू आफू खटेर डटेर चाहिँ अगाडि बढ्नुपर्छ, तपाईहरुलाई बिस्तारै लाभ मिल्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। भनेपछि तपाईहरुले आजको दिनमा जस्तै कुनै पनि जलीय पदार्थहरूबाट जस्तै तरल पदार्थ आदिबाट सामान्य रूपमा लाभ लिन सक्ने खालको सङ्केत पनि रहन चाहिँ रहेको हो। तर लाभ मिल्छ भन्दैमा फेरि आफूले हेलचक्राइ चाहिँ गर्नु हुँदैन। तपाईहरुले अलिकति आफू गम्भीर तरिकाले काममा अगाडि बढ्नुपर्छ। फ्ल्याङ फ्लुङ तपाईहरुले बोल्दै हुनुहुन्छ भने त्यहाँ त्रुटि देखा पर्न सक्छ अनि त्यही सानो कुरालाई दोस्रो व्यक्तिले पक्रिएर तपाईहरुलाई पछार्ने काम, तपाईहरुलाई केही नराम्रो गर्ने काम पनि गर्न सक्छन्। यस्ता उस्ता कुराहरूमा विशेष तपाईहरुले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले चाहिँ आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज जस्तै तपाईहरु सामाजिक क्षेत्रमा ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको संकेत देखिएको छ। हजुरहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने आज तपाईहरुले बोलेका कुराहरू पूर्ण रूपमा पुरा गर्न अलिकति गाह्रो पर्छ कि भन्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा चाहिँ केही उतार चढाव आउन सक्ने अथवा दम्पति बीचमा केही उतार चढाव तपाईहरुमा आउन सक्छ कि केही अप्ठ्यारो स्थिति परिस्थितिहरू रहन सक्छ कि भन्ने खालको संकेत चाहिँ देखिएको हो। आजको दिनमा विद्यार्थी वर्गमा पनि केही कमी कमजोरीहरू रहन सक्छ। तपाईहरुले चाहिँ पठन पाठनमा पूर्ण ध्यान पुर्याउन अलिक गाह्रो पर्छ कि भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ। शुभ अङ्क आजको तपाईहरुको 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 50% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।